नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी चिनीको साम्राज्य, तपाईँहरूले साँझ बिहान दिउँसो तपाईँहरूको घरमा हाम्रो घरमा प्रयोग हुने चिनी कहाँबाट उत्पादन हुन्छ, कसरी उत्पादन हुन्छ, उखुबाट उत्पादन हुन्न भन्ने सुनेको छ। यहाँ लाइभ देखाउन गइरहेका छौँ। लाइभ चाहिँ श्री भागेश्वर सुगर मिल यो पुनर्वासमा रहेको, यहाँको यो मेरो पृष्ठभूमिमा रहेको यो सुगर मिलको गतिविधि देख्न पाउनुहुनेछ भने यसै गरी हामी यो श्री भागेश्वर सुगर मिलको यो एरियाको कञ्चनपुरको दक्षिण बेलको सुदूरपश्चिमै प्रख्यात रहेको एक चिनी मिल मध्येको श्री भागेश्वर सुगर मिलका जीएम सर हुनुहुन्छ हामीसँग। जीएमसँग यसको सम्भावनाको बारेमा, यहाँका हुने गतिविधिको बारेमा, यहाँ चिनी उत्पादन कसरी गर्नुहुन्छ, कति गर्नुहुन्छ, के के उत्पादन हुन्छ, यहाँका किसानको लाभान्वितको बारेमा, कुनै दिन 200 रुपियाँमा पनि उखु बिक्री नभएर किसानहरू नैराश भएको दिन थियो, त्यही पनि उधारो जान्थ्यो भने आज चाहिँ क्यासका क्यास 690देखि 705सम्म उत्कृष्ट गर्नेलाई, राम्रो बिउ ल्याउनेलाई चाहिँ 705सम्म भन्नुभएको छ।
705।
यो उखुका कृषकका उखान यो उखुहरू आएका छन्, यो लाइन क्रमबद्ध रूपमा छन्, रातिदेखि लाइन लागेका छन्। उहाँहरूले फर्स्ट कम फर्स्ट आउट भन्नुभएको छ। यसरी जोखिन्छ, ट्राफिक लाइट जस्तो छ, पुरै व्यवस्थित छ, हेर्दाखेरि पुरै व्यवस्थित छ, एक साम्राज्य नै छ। यसका जियामसँग कुराकानी गरौँ। सर नमस्ते। हजुर, यहाँलाई स्वागत गरेँ हाम्रो व्यवसाय नेपाल च्यानलमा।
नमस्कार सर, नमस्कार, नमस्कार, नमस्कार। हजुर सर,
तपाईँहरूको श्री भागेश्वर सुगर मिल यहाँ पृष्ठभूमिमा देखिरहेको छौँ, यसको बारेमा छोटकरीमा भनिदिनु न, कहिले स्थापना भयो, कसरी स्थापना भयो?
हजुर सर। सर्वप्रथम व्यवसायिक च्यानलको मिडिया साथीहरूलाई नमस्कार।
हजुर हजुर, धन्यवाद।
मेरो नाम राजेश्वर प्रसाद शाह हो।
हजुर,
मेरो घर बारा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1।
ए हजुर, अँ
म हाल यहाँ भागेश्वर सुगर मिल इन्डस्ट्री प्रणालीका उखु महाप्रबन्धक।
अँ
अनि हजुरहरूको जुन एउटा जिज्ञासा छ कि उखुको बारेमा, उखुबाट कसरी चिनी बनिन्छ, कस्तो उखु हुन्छ होइन, त्यसबारेमा एउटा छोटो संक्षिप्त परिचय दिएको छ र लाइभ गरेर पनि हजुरले देख्नुहोला।
अँ
सर्वप्रथम हामी किसानको खेतमा उखुको बिउ दिएर उखु लगानी गर्छौँ, बिउ लगानी गर्छौँ, अनि त्यो कृषि औजार पनि लगानी गर्छौँ, जुन नेपाल सरकारले गर्दैन, हामी चिनी मिलले गर्छौँ के।
अँ ए अँ
अन्य बालीमा नेपाल सरकारको लगानी हुन्छ बिउमा बिजनमा होइन, तर यसमा हुँदैन।
ए अँ अँ अँ
हामी आफै स्वयं चिनी मिलले आफ्नो बिउ उत्पादन गरेर किसानलाई राम्रो तरिका बिउ, उन्नत जातको बिउ, अर्ली जातको बिउ होइन दिन्छौँ, जसले किसानलाई राम्रो लाभान्वित होस् र त्यो किसान लाभान्वित भयो भने त्यो लाभान्वित चिनी मिलले पनि हुन्छ।
अँ
किन किसान खुसी त चिनी मिल खुसी, जबसम्म किसान खुसी हुँदैन चिनी मिल पनि खुसी हुँदैन।
ए ए ए बिउ आफै दिनुहुन्छ?
बिउ पनि दिन्छु होइन, नयाँ नयाँ भेराइटी बिउ।
अँ अँ अँ
जस्तो हाम्रो साहुजीले भन्नुभएको थियो, के अरे हाम्रो त्यो चेयरम्यान साहब हुनुहुन्छ होइन, हाम्रो त्यो लालबहादुर बोक्तीजी चेयरम्यान साहब हुनुहुन्छ चिनी मिलका, सक्षम हुनुहुन्छ।
अँ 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 अँ
यसले तपाईँको के देखाउँछ भने तपाईँको कि हामी नयाँ बिउ दिने नयाँ बिउ। र अब हामी ठुलो कुरा चल्न जाउँ। अब यो चिनी मिलको अलिक प्रतिक्रिया बताऊ।
अँ
सर्वप्रथम हजुरले लाइभ गर्नुहोस् त, आउनुहोस् त हजुरले।
अँ अँ
हाम्रो यो के अरे यो तपाईँको के अरे यो चिनीको यार्ड हो होइन, हेर्नुभयो के अरे हाम्रो यो उखुको त्यहाँ हाम्रो गेटमा फर्स्ट उखु आएपछि किसान लिएर आउँछ, त्यहाँ दर्ता हुन्छ, दर्ता हुन्छ र दर्ता अनुसार टोकन दिन्छ।
अँ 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 ए अँ ए अँ
टोकन पछि अनि त्यो फर्स्ट कम फर्स्टको यहाँ ऊ लाग्छ, के अरे नम्बरमा लाग्छ।
अँ अँ
अब नम्बरमा लागेपछि फेरि त्यहाँबाट पालो भएर त्यहाँबाट आउँछ। त्यसपछि अब हजुरले एउटा जिज्ञासा राख्नुभएको छ, यो रेड हरियो कलर होइन, यो हरियो कलर, यो हरियो कलर के भएछ कि यो काँटा खाली छ, त्यहाँ माइक पनि बोलिरहेको छ हाम्रो होइन, काँटा खाली छ, ऊ हेर्नुभयो बोलाइरहेछ उसले होइन, बोलाइरहेछ।
अँ ट्राफिक बत्ती हेर्दा ट्राफिक बत्ती देखिने होइन? अँ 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 हो हो
हामीहरू उतातिर आउँ। यहाँ के अरे अब ऊ हाम्रो किसान आफै स्वयं लिएर आउनु भएछ होइन, त्यो हाम्रो टोकन कहाँ छ टोकन?
अँ अँ
ल यो किसानको हाम्रो कार्ड रिडरमा टोकन राख्ने टोकन हो
कृपया तौलको लागि काँटामा गाडी
ए अँ अँ
यो होइन। यसमा किसानको नाम, गाम, ठेगाना, कोड नम्बर सब लेखेको हुन्छ, सबै हुन्छ।
ए सबै हुने भयो। अँ
यो आउँछ, यो कार्ड रिडरमा राख्छ होइन,
तौलको लागि काँटामा गाडी राख्नुहोस्।
अँ
राखेपछि आफै उसले वेट देखाइदिन्छ, त्यहाँ रेटमा त्यो वेट देखाउँछ र बोल्छ पनि कि तपाईँको तौल यति भयो, यति क्विन्टल भयो, एकदम स्वच्छ वातावरणले होइन, यसमा कसैको केही छैन होइन, सब डिजिटल पनि छ।
हजुर अँ ए अँ ए
ल
कृपया तौलको
ल
अब आउनुहोस्, ऊ अब गाडी आइरहेछ,
लागि काँटामा गाडी
ल यो उखु चाहिँ अब दुईवटा ट्राली छ है, उहाँको चाहिँ एउटै ट्र्याक्टरमा दुईवटा ट्राली ल्याउनु भएको छ।
अब तौल तौल
उहाँ यही लोकल किसान नै हो?
तौल लोकल किसान तौल
ए अँ
कृपया टोकन कार्ड रिडरमा राख्नुहोस्। कृपया कार्ड रिडरमा राख्नुहोस्। कृपया टोकन कार्ड रिडरमा राख्नुहोस्।
खोइ
कृपया टोकन कार्ड रिडरमा राख्नुहोस्।
अब यो इन्जिन हटाइदियो, अब यो तल हुन्छ होइन।
कार्ड रिडरमा।
ए
रेडी बाबु, रेडी हो यो?
कृपया टोकन कार्ड रिडरमा राख्नुहोस्।
हेलो, रेडी हो? हाम्रो यहाँ अब यो सेक्युरिटी गार्ड हुन्छ हाम्रो होइन।
कृपया टोकन कार्ड रिडरमा राख्नुहोस्।
अब यो तलको लागि यहाँ राख्छ।
ए ए ए यो कार्ड राख्यो होइन?
कृपया टोकन कार्ड
कार्ड रिडर
यो चाहिँ किसानको परिचय पत्र टाइपको भयो होइन,
रिडरमा राख्नुहोस्।
हो, सबै छ, सबै छ त्यसमा।
नम्बर भयो उहाँको। त्यहाँ डिटेल आउने भयो अब।
कृपया हरियो बटन दबाउनुहोस्।
अब तलको लागि हरिबाट आउँछ उसले जहाँ ठिक छ,
ए
कृपया हरियो बटन दबाउनुहोस्।
ओके।
कृपया प्रतीक्षा गर्नुहोस्।
तल भइरहेछ भाइ, उसले क्यालकुलेसन गरिरहेछ आफ्नो
कृपया टोकन कार्ड हटाउनुहोस्। कार्डमा लेखिसकिएको छ र ग्रस वजन 131 क्विन्टल 50 किलो।
किलो
कति भयो यो दुईवटा ट्र्याक्टर चाहिँ?
131 क्विन्टल 50 किलो,
131 क्विन्टल 50
कृपया
50 किलो।
किलो।
अघिल्लो तौलको लागि काँटा खाली गर्नुहोस्।
अब टेर हुन्छ, यो काटिन्छ अनि वेट आउँछ क्या उसको।
ए यो खालि पछि काटिने भयो होइन?
त्यो टेर यो भारी तौल छ, भारी तौल यो छ होइन।
अघिल्लो तौलको लागि काँटा खाली गर्नुहोस्।
अब यो खाली तौल भइरहेछ हेर्नु सबै, यो भरि भएपछि यो खाली तौल यहाँ भइरहेछ।
ए हजुर। ए ए यो खाली तोल हुने भयो फेरि।
यहाँ खाली तौल अब त्यो लोड अनलोड गरेर लोड गरेर अनलोड गरेर आउँछ, यहाँ तौल हुन्छ होइन।
ए त्यसलाई फेरि यता हाल्नु पर्ने।
अब यसले त्यो घटाएर भन्छ, अब वजन निकाल्छ यसले होइन होइन।
ए हजुर।
त्यो पनि सब यही हो सिस्टम होइन।
ए सिस्टम पुरै व्यवस्थित सिस्टम छ होइन?
अब यहाँबाट आयो होइन, अब यो गइरहेछ होइन। अब यो गाडी पनि क्रमबद्धले हाम्रो अगाडि बढिरहेछ।
ए हजुर।
अब गएपछि त्यो डोङ्गामा जान्छ होइन। त्यो डोङ्गामा गएपछि तपाईँको हजुरको त्यहाँ अब अनलोडर छ, जो अब पान्जा देख्नु नि उसलाई हामीले अनलोडर भन्छौँ होइन। त्यो अनलोडरले त्यो डोङ्गाको माग अनुसार उसले त्यसमा हाल्दै गर्छ होइन।
ए हजुर।
अनि अब त्यो हाल्दै गर्छ, अनि त्यो कन्भेयर
माथि क्रसर। ए ए यो माथि के स्काभेटर के हो यो?
त्यो अनलोडर लोडर अनलोडर अनलोडर खाली गर्ने मसिन हो।
ए ए ए हजुर। अब त्यही ट्रक त्यही ट्र्याक्टर चाहिँ यता आउने भयो, त्यही गाडी त्यही सामान चाहिँ त्यही उखु यता आउने भयो होइन?
हजुर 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 हजुर। अब त्यो तौलेको उखु अब यहाँ राङ्गा डलपमा पनि आउँछ हेर्नुहोस् है। यो डन्लपमा आएछ, यता यो डन्लपले आएछ, यहाँ ऊ राङ्गाले लिएर आएछ हेर्नुहोस्, राङ्गा पनि आएछ त,
ए ए ए राँगा डल्ल, डल्ल।
राङ्गा ऊ राङ्गा डन्लप, यसलाई हामी अङ्ग्रेजीमा काठ भन्छौँ, यो के अरे हामी यो भाषामा डन्लप भनिन्छ।
ए ए ए ए यहाँ जाने भयो, यहाँबाट चाहिँ ए
अनि हामी उता अब यहाँ अनलोड भयो होइन, यसमा गन्ना अनलोड उखु उखु अनलोड, अब त्यसलाई उखु अनलोड गरिरहेछ अब होइन।
उता उता तानिरहेको छ होइन त्यसले? ए हजुर।
ठिक छ, ए उखु तानिरहेछ हो, हजुर हजुर, यो फालिरहेछ हेर्नुहोस् है।
ए ए यसरी तानेर चाहिँ यहाँबाट फाल्ने भयो होइन?
अब यो गइरहेछ, अब यो अब जान्छ कटिङमा जान्छ यो। ए बाबु ए, अब यो हाम्रो एउटा भागेश्वर मन्दिर पनि छ यहाँ, मन्दिर।
ए
अब हजुरको यो कन्भेयर बेल्टमा अब गइरहेछ छैन, अब गयो।
ए यहाँबाट गयो अब।
अब एउटा कटर एउटा एक कटर छ कटिङ गर्ने यहाँ, दोस्रो कटर त्यहाँ कटिङ गरिरहेछ होइन, कटिङ भइरहेछ,
ए कटिङ गर्ने। ए ए यो चाहिँ कटिङ भइरहेछ होइन? अब त्यहाँबाट आएको उखु चाहिँ यहाँ कटिङ हुँदै गयो होइन?
कटिङ।
एक भाग दुई भाग यसरी तिनवटा होइन यसरी।
अब लास्ट कटिङ तपाईँको, अब लास्ट कटिङमा यहाँ हुन्छ, लास्ट कटिङ।
ए यो चाहिँ लास्ट कटिङ।
अब यो लास्ट कटिङ छ, टर्बाइन छ नि यहाँ, यो टर्बाइनले कटिङ गरिरहेछ।
ए
यसले एकदम भुसा जस्तो लगाइदिन्छ कि, धानको भुसा जस्तो लगाइदिन्छ।
ए ए यो गइरह यो कटिङ भएर गयो यो।
यो कटिङ भएर गइरहेछ, यो कटिङ भएर गइरहेछ। यसमा जुस छ, जुस यसैमा छ, यसैमा छ, चपचप एकदम।
ए जुस यस्तो च्याप च्याप छ होइन? ए ए
अब यो गइरहेछ, अब यता
ए
अब यो कोल्नुमा पेरिरहेछ यसलाई होइन।
ए
यताबाट आउनुहोस्, आरामले आरामले हेरेर हेरेर आउनु होला है, हेरेर।
ए मेसिनहरू यिनीहरू चाहिँ। ओ
हेर्नु पेलिरहेछ नि त, यो कोलो चलिरहेछ, अब कोलो पेलिरहेछ।
ए
पहिलो मिल हो, त्यो जुस लगेर त्यहाँ फालिरहेछ, हेर्नुहोस् त्यहाँ जुस।
ए ए यहाँबाट त्यहाँ जाने भयो होइन? ए त्यहाँ चाहिँ पुरै गिलो के हो, चिनी भन्दा एक स्टेप अगाडि हो त्यो?
होइन त्यो होइन, त्यो जुस निक्ल्यो, जुस जुस मात्र जुस।
ए जुस मात्र? त्यो चाहिँ जुस निकाल्यो है। यहाँ पनि छ।
अब यो दोस्रो मिल हो, यो पहिलो मिल, यो दोस्रो मिल।
ए यो पहिलो।
त्यसमा बचेको यसमा आउँछ।
ए अँ,
यो तेस्रो हो,
यो तेस्रो मिल होइन?
यो चौथो मिल हो।
ए त्यो चौथो, चारवटा छ होइन?
चारवटा। अब जाउँ त्यहाँबाट
ल।
अब यो जुन यो लास्ट पोजिसनमा अब पुरा निचोडेर यसको जुस निचोडेर अब जो सिक्ठी छ यो भुस आयो कन्भेयर बेल्टमा, हेर्नुहोस्।
अँ ए ए ए पुरै निचारेर पठायो होइन, सुक्खा गरेर?
अब पढा पढा
ए अनि यो चाहिँ केलाई काम हुन्छ, केलाई जान्छ यो चाहिँ, के को लागि?
अब जाउँ, जाँदै जाँदै गरौँ।
ए
यो तपाईँको दाउरामा काम लाग्छ, जलाउनमा।
ए ए यसको यसले नै हिट दिने भयो।
हो हो
अँ, यसले चाहिँ दाउराको काम गर्ने भयो उसो भए। अब यो चाहिँ पुरै निचारेर पठाएको अन्तिमको आफ्नो काम निकालिसक्यो, निकाल्नु पर्ने होइन जुस?
हो, अन्तिमको हो, निकालिसक्यो। हेर्नुहोस् यो अब निचोडेर यसलाई गइरहेछ, यो कन्भेयर बेल्टमा यहाँ गइरहेछ अब है।
अँ ए ए यताबाट जाने भयो होइन, उता फाल्ने भयो।
हो, पुरा ड्राई भयो।
यो समात्न मिल्छ होला नि यो? कस्तो हुन्छ सुक्खा?
आउनु त आउनु, अगाडि आउनु, सब समाधान मिल्छ।
ए
क्या हो छैन कन्भेयर
ए अँ
पावरको लागि, ड्यु टु पावर। यो पावर टर्बाइन हो, यसले यसैले तपाईँको ऊ निकाल्छ, ऊ पावर।
के? ए यसले चाहिँ हिट दिने?
यही टर्बाइन हो होइन। जस्तै कि यो बगास गएर, अब बगास त्यहाँबाट गएर यहाँ गइरहेछ नि न, त्यहाँबाट त्यो बगास त्यहाँबाट गइरहेछ, हेर्नुहोस् है, यता आउनु तल भएर हेर्नुहोस् झऱ्यो होइन, यसले कन्भेयर बेल्ट लगिरहेको छैन।
ए अँ अँ ए अँ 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 अँ
अब यो तपाईँको बोइलर भयो।
अँ
अब चाहिने बगास चाहिँ यसले चाहियो बोइलरको होइन।
अँ
त्यसपछि यसले के गर्छ, पावर सर्भिस गर्छ।
ए
पावर यसले पावरले यसलाई दिन्छ टर्बाइनलाई, टर्बाइनले एउटा पावर बनाउँछ होइन।
ए अँ अँ
यो हाम्रो सब बोइलर हो, हेर्नु यो बगास एरिया भयो हाम्रो होइन।
अँ अँ
बढी भएको बगास घरि डाउन भइरहेको छ नि।
ए ए त्यहाँ फालेको होइन? अँ
अनि त्यहीँबाट फेरि कन्भेयर बेल्ट आएर यहाँ हालिरहेको छ। यो हाम्रो
ए यो चाहिँ हिट है, पुरै आगो।
हिट हो। अहिले पानीलाई तताएर यसले बाफ बनाएर बाफले त्यो टर्बाइन गइरहेको छ होइन, टर्बाइन हो।
ए ए
अब यता आउनु।
ए यो आगो यिनीहरू चाहिँ आगो पुरै तलबाट हिँडिदिइरहेछ होइन, तलबाट त्यही अघिको आगो रसलाई चाहिँ बनाइरहेछ माथि।
हो हो हो, होइन, म त्यो आगोले बनेको छैन, त्यो बाफले
अँ ए अँ बाफले होइन? अँ
त्यो जुन छ नि यो जुस कलेक्सन भइरहेछ यहाँ।
अँ ए जुस जुस।
अब हिट भइ यो जुस हुट भइरहेछ, पाकिरहेछ है।
अँ ए अँ
यो सबैमा पाकिरहेछ बोइलरमा, यो सब बोइलिङ मसिन हो नि यो।
ए ए यो बोइलर जति सबैमा पाकिरहेछ, त्यसलाई त्यही जुस नै पाकिरहेछ होइन?
बोइल भइरहेछ, बोइल भइरहेछ, बोइल यहाँनिर तताइरहेछ बोइल भइरहेछ।
अँ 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 अँ
1 number, 2 number, 3 number, 4 number, 5 number, 6 number, जस्तै हाम्रो गुड पकाउनलाई 3-4 वटा हुन्छ नि त, त्यस्तै यो छ क्या होइन।
अँ ए
यो गइरहेछ है
अँ
यो।
चिनी झर्ने छ, फाइनल चिनी झर्ने छ उता। ए
अब हेर्नुहोस्, अब त्यो बन्दै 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 चिनीको एक्सन आइरहेछ, यहीँ चिनी खाइरहेछ ऊ, चलिरहेछ, चिनी खाइ चिनी बनाइरहेछ ऊ होइन।
अँ ए अँ ए अँ
अब उसले दिन्छ, यसलाई दिन्छ होइन।
अँ
अब यसले झार्छ, ऊ झरिरहेको छ।
ए यो चिनी, ओ चिनी झरेर होइन?
हो हो, कस्तो चिनी झरिरहेको
ए ए यो पानी चाहिँ के हो? यो चाहिँ के आउँदैछ यो यता?
ए बढी
ए बढी भयो। ए यो आइरहेको चिनी।
हो।
चिनी रेडी भएको चिनी हो त्यो चाहिँ? ए
ए
सोधे।
हात खाऊ।
ए
यो अब फिल्टरिङ गर्दै गर्दै अहिले चलाएको छैन, चलाउँछ। अब चिनी अब चलाउँछ, चलाउँछ, चिनी चलाउँछ।
त्यहाँबाट के फिल्टर हुँदै आइरहेको हो यो? कहाँ माथिबाट आइरहेछ?
अब यसमा ड्राई हुन्छ, चलाउँछ, यता आउँछ, चलाउँछ, चलाउँछ।
कता कता आउँछ अब? यहीँ आउँछ? ए ए
त्यो छ नि, यहाँ झन् ड्राई हुन्छ होइन, सुकाइन्छ होइन।
अँ अँ ए अँ
अनि यहाँ ग्रेडिङ हुन्छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर होइन।
ए
1 नम्बर 1 नम्बरमा, 2 नम्बर 2 नम्बरमा, 3 नम्बर 3 नम्बरमा।
यो यहाँबाट यो यस्तो आयो अनि यहाँबाट फेरि हिट कता दिन्छ अनि यसले?
यहाँबाट ग्रेडिङ गरेर त्यहाँबाट माथि जान्छ, माथि।
ए त्यहाँबाट माथिबाट? ए
अब यो चिनी आइरहेछ हेर्नुहोस् है, ऊ फाइनल हो हो
यो चाहिँ चिनी प्याकिङ, फाइनल प्याकिङ भइरहेछ हो, त्यहाँ आइरहेको हो चिनी। ए ए यो चाहिँ चिनी है।
यो चिनी।
ए ल, भागेश्वर सुगर मिलले चाहिँ उत्पादन गरेको चिनी भयो फाइनल होइन यो?
हो हो
यो सबै चिनी एक दिनमा कति उत्पादन गर्छौँ हामी सर? एक दिनमा कति उत्पादन हुन्छ हाम्रो?
त्यही 2200 बोरा कुन्टल, कुन्टल
त्यही 2200 बोरा। यो कति कति केजीको हो र एउटा?
50 केजी हो।
50 केजीको भनेको झन्डै झन्डै 1000 1500 क्विन्टल जति उत्पादन गर्ने भयो। ए यसरी आउँछ यसरी। यो झार्ने चाहिँ एउटा मात्र हो कि अरू पनि छन् उता?
अरू उता उता ऊ
ए ग्रेडिङहरू चाहिँ कसरी गर्नुहुन्छ नि?
ग्रेडिङ यसमा हुन्छ। अब त्यहाँ ग्रेडिङ हो नि, फर्स्ट ग्रेडिङ यो छ, सेकेन्ड त्यो होला।
ए
ए ग्रेडिङ कहाँ करते हैं आप लोग?
ये ग्रेडर ऊपर है, वो पीछे।
ए
इसको कवर किया हुआ है ताकि डस्ट पार्टिकल्स ना आए।
जैसे कोको कोला में सब पेय पदार्थ होता है ना, तो त्यो के अरे डस्ट नआओस्, धुलो नआओस् साइडबाट, उहाँले उहाँ भनाइ धुलो नआओस्
ए
बहुत जरूरी काम है, अगर आप परमिशन दें तो मैं चला दूंगा ना।
होइन। यो अब चिनी आयो, अब चिनी त
यो सब चिनी भयो। यो आजकै हो?
चिनी आयो, लोड हुन्छ, मार्केटमा जान्छ होइन।
ए
अब लास्ट यो धेरै मान्छेले भन्छ कि हड्डीबाट चिनी बन्छ अरे, हड्डी मिसाइन्छ अरे, यो भनिन्छ, त्यो पनि भन्छ होइन, हो कि होइन? तर एकदम शुद्ध उखुको शुद्ध चिनी होइन।
त्यही त बजारमा हल्ला छ होइन, हड्डी मिसाउँछन्, के के गर्छन् के के गर्छन् भन्ने।
हजुर हजुर। अब एउटा सानो प्लान्ट पनि उता छ डिक्सनरीको, यहीमा लागु गर्नु त्यसलाई।
के यो के भन्नुभएको थियो?
यो मोलासिस जुन छ नि, मोलासिस गएर त्यहाँ कन्जक्सन बनाउँछ होइन, उ गर्छ।
अह अह ए ए अह अँ औषधिहरूमा पनि काम लाग्ने भयो।
त्यसपछि हाम्रो स्पिड आउँछ, जुन औषधिमा पनि काम लाग्छ होइन, सेनिटाइजरमा पनि काम लाग्छ तपाईँको, सेनिटाइजर यसै बनाउनु होइन, त्यो उस गर्नको लागि के अरे हाम्रो घाउ मलममा लगाउनको लागि पनि बन्छ यो होइन।
ए सेनिटाइजर। ए अह
त्यसपछि त यो के अरे यो रक्सी पनि बन्छ होइन, हाई क्वालिटीको रक्सी पनि छ होइन यसको मोलासिसले।
ए अँ अँ ए रक्सीहरू पनि बन्ने भयो हाई क्वालिटीको।
हजुर।
भनेपछि उखुबाट एक थरी मात्र नबन्दो रहेछ, उखु त विशाल रहेछ होइन?
अनि अब त्यो हजुरले बगास हेर्नुभयो, जो भुस हेर्नुभयो, त्योबाट त कागज पनि बन्न सक्छ।
अँ ए कागज पनि बन्ने भयो।
हजुर, यसमा
उखुबाट के के बन्न सक्छ भने चिनी त नर्मली भइहाल्यो, चिनीको प्रक्रियाले सबै देखाइहाल्यौँ।
अब बायो प्रोडक्टको हकमा बायो प्रोडक्टमा उखुबाट तपाईँले सबभन्दा तपाईँले चिनी, सेकेन्डमा तपाईँको त्यो
कागज अँ चिनी औषधि रक्सीदेखि लिएर सबै बन्ने भयो।
स्पिड, तेस्रोमा त्यो बगास आउँछ नि, बगास चाहिँ कागज होइन।
अँ अँ अँ
यसबाट निस्केको जो मल छ नि, त्यो आगोलाई पनि, खेतको मलको लागि पनि जैविक मल पनि बन्न सक्छ।
ए हजुर अँ ए
यो बायो प्रोडक्ट भयो यसको होइन। र यसले गर्दा जुन यो हजुर टर्बाइन हेर्नु भएछ नि, यो टर्बाइनबाट तपाईँले चाह्यो भने यो पुरा गाउँपालिका नगरपालिकालाई पनि विद्युत दिन सक्नुहुन्छ तपाईँले।
अँ अँ ए त्यस्तो है।
त्यस्तो हो, मल्टिपर्पज भयो, मल्टिपर्पज भयो।
अँ यो त मल्टिपर्पज भयो है। ओहो धेरै व्यापक रहेछ नि यसको त होइन?
हजुर हजुर, बायोपर्पज, हजुर हजुर।
एउटा चाहिँ उखु पहिलो नम्बरमा हामी चिनी उत्पादन गर्न सक्यौँ।
हजुर हजुर
चिनी बाहेक सेनिटाइजरदेखि लिएर रक्सीहरूदेखि लिएर औषधिहरूदेखि लिएर मलदेखि लिएर होइन, अनि अनेक रहेछ होइन।
हजुर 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 हजुर
विद्युत अन्तिममा हुँदा हुँदा विद्युत समेत निकाल्न सकिने भयो एउटा गाउँको लागि होइन।
निकाल्ने भयो। हजुर हजुर।
यहाँ कति छ भन्नुभयो भागेश्वरी यो सुगर मिलमा कामदारहरू चाहिँ कति छन् सर?
कमदारी अहिले त यो 1000-1200 होला अहिले।
1000-1200 जना कामदार मात्र?
अहिले अफ सिजन त यो 500 छ, अफ सिजनमा चाहिँ 300-400 रोजगार पाउँछ पर्मानेन्ट।
ए पर्मानेन्ट रोजगार चाहिँ 300-400 पाउने भए।
हजुर
अहिले चाहिँ सिजन
अनि सिजनल तपाईँको सिजनमा त्यसको दोबर, ठ्याक दोबर तेबर होइन।
ए भनेपछि 800-900 1000-1200सम्म पाउने भयो होइन।
र यसमा तपाईँको अब भन्नुहोस् न, चिनी मिल भनेको एउटा त्यो आफ्नो विकास होइन, त्यो ठाउँको समग्र विकासको लागि हुन्छ क्या। यो एउटा व्यापारी मान्छे व्यापार, यो व्यापार पनि होइन, यो किसानलाई उकास्ने एउटा संस्था पनि हो क्या, अगाडि बढाउने संस्था पनि थियो। यो कञ्चनपुरको सबभन्दा विकट जिल्ला ठाउँ यो दक्षिणी बेल्ट, कञ्चनपुरको दक्षिणी बेल्ट यो तपाईँको यो बेलौरी पुनर्वास संजोगवश यसमा दुईवटा चिनी मिल आयो, उता महाकाली चिनी मिल छ, यो भागेश्वर चिनी मिल छ होइन।
भागेश्वरी छ। यो कसरी सुरुवात गर्ने चाहिँ सोच चाहिँ कसरी आएछ, कसरी गर्नुभएछ, यो सुरुवात कसरी भयो?
अब यहाँ पुरानो पहिले के हुन्थ्यो कि यहाँ किसानहरू उखु खेती गर्थ्यो, कोल्हु लगाएको थियो, गुड बनाउँथ्यो होइन।
ए सानो कोलो।
र न त्यो कोल्हुमा सबै उखु जाने नै थियो, किसान बर्बाद भइहाल्थ्यो।
हजुर।
बाद बाँकी इन्डिया पनि किसान उखु पठाइदिन्थ्यो होइन।
ओहो।
अनि त्यहाँ गएर भाउ नपाउने, ठगी गर्ने उताको मान्छेहरू, दलालहरू होइन, व्यापारीहरू होइन। अब ल उखु भन्ने एरिया छ लगाउँ भनेर उहाँले पनि एउटा हाम्रो चेयरम्यान साहबको जुन माइला छोरा हुनुहुन्छ नि, उहाँ हाम्रो उद्योग वाणिज्य सङ्घको कैलालीको अध्यक्ष, अनि उहाँको सोचमा आयो कि म एउटा यहाँ लगाउँ होइन, तब यहाँ मिल लाग्यो तपाईँको, त्यसपछि त्यो पनि लाग्यो।
ए
यो दुई मिलले गर्दा किसान धेरै खुसी छ।
ए कति कति किन्नुहुन्छ वर्षमा चाहिँ तपाईँहरू कति कति खरिद गर्नुहुन्छ उखु चाहिँ कतिसम्म एक सिजनमा?
तपाईँ आफै किसानसँग इन्टरभ्यू लिन सक्नुहुन्छ। उखु मोटो हामी उखु नै छैन, उखु नै पुगिरहेको छैन मिलको लागि।
ए उखु पुगिरहेको छैन?
यति उखु कम्ती भयो,
ए पहिला उखु बिक्री हुँदैन भन्थे, अहिले उखु पुगिरहेको छैन, मागे जति पुगिरहेको छैन।
पुगिरहेको छैन, पुगिरहेको। जस्तै हामीले 25 लाख क्विन्टल उखु चाहियो, हामी 25 लाख 25 एक लाख यसलाई 25 लाख, यसले 25 लाख चाहियो, उसलाई पनि 25 लाख क्विन्टल चाहियो।
कति कति भन्नुभयो? 25 लाख क्विन्टल। ए भागेश्वरी मिललाई मात्र 25 लाख क्विन्टल उखु चाहियो।
तर कसैले न पाएछ न पाएछ, किनभने छैन,
ए दुइटै मिलले पाएको छैन, कञ्चनपुरमा दुईवटा मिल छ, दुईवटा मिलले नै चाहिए जति पाएको छैन उखु।
पाएको छैन होइन।
ए
यसले किसान झन् पेमेन्टको त नेपालभरिमा सबभन्दा राम्रो पेमेन्ट यहाँको छ।
ए तपाईँहरू कसरी गर्नुहुन्छ पेमेन्ट चाहिँ? पेमेन्टको धेरै गुनासो थियो पहिला है, एक ताका दिँदैन भन्यो, आन्दोलन हुन्थ्यो, यताउता हुन्थ्यो, तपाईँहरूले चाहिँ पेमेन्ट कसरी दिइराख्नु भएको छ?
हो हजुर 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 हजुर। अहिले हामी पेमेन्ट कसरी दिइरहेको छौँ हो, किसानको उखु लोड भयो, अनलोड भयो, तौल भयो, तौल भएपछि त अहिले जे किसानलाई कुनै समस्या होला भने 24 घन्टापछि पेमेन्ट हालिदिने, भुक्तानी पेमेन्ट दिइदिने।
ए 24 घन्टामै, 24 घन्टामा तपाईँले उखुको पेमेन्ट दिनुहुन्छ।
हजुर
अहिले पनि समस्या छ भन्छन् नि, उखुको पैसा आउँदैन भन्छन्, तपाईँहरूले 690मा हामीले 24 घन्टाभित्र तपाईँलाई उखुको पैसा दिन्छौँ भनिराख्नु भएको छ है।
त्यो अहिले अहिले पूर्वमा तपाईँको त्यो छ समस्या छ, पूर्वमा अलिकति पैसाको समस्या छ त्यहाँ होइन, त्यहाँ पाइरहेको छ।
हो
तर यहाँ दुइटै मिलले राम्रो गरेछ, किसानलाई राम्रो छ। हाय किसानले एउटा के गर्नुपर्छ समग्रमा कि किसानले अब यो उत्पादनलाई बढाउनको लागि अलिक जोर चोरले लाग्नु पऱ्यो उत्पादन बढाउनको लागि होइन, मिहिनेत गर्नु पऱ्यो। किनभने उखु तपाईँको बिघाको 1500 1200 1000 क्विन्टल फल्ने जात हो, यसको जुन क्राइटेरिया छ, जर्नेट एरिया छ जुन एक बिघामा, तर अहिले किसानले 200 300 400 मात्र फलाइरहेछ, त स्वतः कम भइहाल्छ नि उखु त।
ए एक बिघामा, एक बिघामा। ए हजुर।
किन किसान त्यति लगाउन अनुसार काम गरिरहेको छैन, 10% किसान काम गरिरहेछ, राम्रो काम गरिरहेछ होइन, 80% त्यस्तै हो होइन। त्यसले सम्पूर्ण किसानले राम्रो खेती गर्यो भने तपाईँको मिल पनि आम्दानीमा हुन्छ, किसान त झन् आम्दानीमा हुन्छ। किन
भनेपछि कतिको किनिँदो रहेछ त्यो? तपाईँहरूले आएको अब पाएको छैन भन्नुभयो, जति चाहियो त्यति पाएको छैन भन्नुभयो, पाएको मात्र स्थानीयको यो उखु चाहिँ कति अमाउन्टमा हिसाब गर्दा कतिसम्मको खरिद हुँदो रहेछ?
हजुर अब 18-20 लाखसम्म, 18-19 लाख हामी पाउँछौँ, 18-19 लाख पाउँछौँ, मोटामोटी 6 दुना 12 लाख, न्यूनतम 12 लाख क्विन्टल अलिक कम परिरहेको छ तपाईँको।
त्यो त कम परेको भयो होइन। आगो मात्र भ्यालुएसन गर्दाखेरि एक वर्षमा एक सिजनमा कति मूल्य बराबरको उखु किनिँदो रहेछ?
अब हजुरको एक क्विन्टलको अहिले दाम जोडिहाल्नुहोस्, यति 620 रुपियाँ छ चिनी मिलले दिने होइन, त्यो 620 इन्टु 30 6 18 मोटामोटी 2 अरब 2.25 अरबको,
दुई अरब, 2 अरबभन्दा बढीको,
2.5 2 अरब 50 करोड जति मान्नुहोस् न, 50 करोड
2 अरब 50 करोड, झन्डै 2.5 अरबको, 2.5 अरबको उखु मात्र किन्ने यो राइस मिल, के अरे यो सुगर मिल होइन, भागेश्वरी सुगर मिलले कञ्चनपुर जिल्लाभरिमा चाहिँ तपाईँहरूले चाहिँ 2.5 अरबको त एक सिजनमा मात्र उखु किन्नुहुन्छ।
खालि उखुमा। किन चिनी हजुर हजुर कञ्चनपुर जिल्लाभरिमा हजुर। त्यो पैसा कहाँ जान्छ? किसानमै जान्छ।
अनि रोजगारी, प्रत्यक्ष रोजगारी पाएको छ होइन?
हजुर, त्यो यो नगदे बाली पनि हो। अरू अरू बालीको बजार भाउ छैन। अब धानको हेर्नु बजार भाउ के थियो, अहिले के आइसक्यो, किन्ने मान्छे छैन। तर चिनी मिलको हरेक साल भाउ बढ्छ उखुको। यो साल 10 रुपियाँ छ भने आउँदो सिजन 15 रुपियाँ पक्का हुन्छ, यसमा कुनै शङ्कै छैन।
ए त्यो
अरे चिनी मिलको रेट पनि नेपाल सरकारले तोक्छ होइन, जुन नेपाल सरकारले रेट त्यो मूल्य तोक्छ नि, त्यो मूल्य अनुसार तपाईँको चिनी मिलले पेमेन्ट गर्नै पर्छ।
चिनीको। तपाईँको कति कामदार झन् झन्डै 1000-1200 जना छन् भन्नुभयो यो भागेश्वरी सुगर मिलमा चाहिँ होइन?
हजुर हजुर हजुर।
कति न्यूनतम सेलरी, न्यूनतमबाट हाइएस्टसम्म खाने प्राविधिकसम्म कति हुन्छ?
नेपाल नेपाल सरकारको जुन रुल नियम छ त्यो अनुसार सबैको।
भनेपछि 19,000 कति 500 समथिङ कति त्यहाँबाट लोमा त्यति, हाइएस्ट खाने चाहिँ प्राविधिक कतिसम्म हुन्छ?
त्यो हाईमा त सब टेक्निकल म्यानेजरहरू छ, दुनियाँ जहाँ छैन, उनीहरूको आफ्नो आफ्नो अनुसार कम्पनीको नियमअनुसार आफ्नो हुन्छ होइन। तर न्यूनतम सेलेरी नेपाल सरकारको नियमअनुसार चल्छ।
भनेपछि स्थानीयको लाभ चाहिँ कस्तो छ यसमा चाहिँ के छ?
अब स्थानीयको लाभ हजुरले प्रत्यक्ष हेर्नुभयो नि होइन, उसले एक कट्ठा एक बिघामा 1000 क्विन्टल गन्ना उत्पादन उखु उत्पादन गर्यो भने होइन कति पाउँछ त? 6 लाख रुपियाँ भएन उसको सिधै।
6 लाख एक बिघामा 6 लाख कमाउने भयो।
6 लाख, 6 लाखमा 3 लाख रुपियाँ खर्च गर्यो भने कुनै बारीमा 3 लाख छ हजुरको है, फेरि बेचिदिने, मार्केट पनि कहीँ जानु परेको छैन, आओ तल आओ पैसा लियो अपनो घर गयो, अरू मार्केटको कुनै समस्या छैन।
3 लाख त चोखो जोग्यो होइन? यो चाहिँ निरन्तर दिनुहुन्छ तपाईँहरू होइन?
एकदम दिन्छु।
भागेश्वरी मिल चाहिँ पेमेन्टदेखि स्थानीय रोजगारसम्मलाई।
हामी भागेश्वरी मिलले तपाईँको बिउ समेत, बिउ होइन, मल खाद, माइक्रोन्युट्रिएन्ट, विषादी, उखुमा लाग्ने हलो कोदालो होइन, तपाईँको रोजर टेन्सर सब चिनी मिल उपलब्ध गराउँछ।
ए अगाडि नै उपलब्ध गराइदिनुहुन्छ तपाईँहरू?
र पछि गएर पैसा काट्छ तपाईँको सिजन पछि।
लगाउनु मात्र पर्यो, लगाउनुहोस्, कमाउनुहोस्, हामी सहयोग गर्न तयार छौँ भन्ने हो तपाईँहरूको।
लगाउनुहोस्। हजुर हजुर, तयार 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 छु, तयार छु।
यो भेगमा बस्ने कृषकहरू, दाजुभाइ दिदीबहिनीहरूले यो कार्यक्रम हेर्नुभयो भने उहाँहरूलाई चाहिँ यो कार्यक्रम मार्फत चाहिँ के भन्नुहुन्छ नि, थप प्रेरणा चाहिँ कसरी दिनुहुन्छ चिनी मिलको लागि?
म यो कार्यक्रम हेर्ने सम्पूर्ण किसान मैले सर्वप्रथम मैले नमस्कार टक्र्याउँछु।
अनि के यो भेगमा रहेका किसान अघि कुरा गर्दै थियौँ होइन, त्यो के भन्नुहुन्छ नि?
हजुर, सर्वप्रथम सम्पूर्ण किसानलाई धन्यवाद दिन्छु। म किसानलाई एउटै अनुरोध गर्छु कि यो 10 वर्षभन्दा पहिले जुन ठाउँ थियो नि त कति विकट थियो त्यो मलाई पनि थाहा छ त्यो कुरालाई होइन, किन म 10 सालदेखि यहीँ काम गरिरहेको छु। अब सम्पूर्ण किसानलाई के भन्छु कि नयाँ जातको उखु लगाउनुहोस्, उन्नत जातको उखु लगाउनुहोस् र 1000देखि 1500 क्विन्टल बिघामा फलाउनुहोस् र राम्रोभन्दा राम्रो चिनी मिलबाट लाभ लिनुहोस्। चिनी मिल भनेको किसान हो, किसान भनेको चिनी मिल हो, दुवैको नगमा सम्बन्ध हुन्छ होइन। किसान बगैर चिनी मिल चल्न सक्दैन, चिनी मिल बगैर किसान बच्न सक्दैन। किनभने
अर्को महत्त्वपूर्ण कुरा के भन्नुभएको थियो, हामीलाई उत्पादन पुगेको, तपाईँहरूले गरेको उत्पादन हामीलाई पुगिरहेको छैन, अझै बढी गर्नुहोस् र बढी गर्नलाई लिएर आउनुहोस्, त्यसको ग्यारेन्टी, किन्ने ग्यारेन्टी हामी लिन्छौँ।
छैन छैन, त्यसो उत्पादन बढाउनुहोस्, एकदम 100% ग्यारेन्टी छ त्यसमा।
24 घन्टामै तपाईँले इमर्जेन्सी केस पेमेन्ट दिन्छौँ भन्नुभएको छ।
पेमेन्ट
यो चाहिँ नेपालकै लागि अलि नयाँ कुरा हो होइन, किनभने आउँदैन पेमेन्ट जाम हुन्छ भन्नेको ठाउँमा चाहिँ 24 घन्टाभित्र हाम्रो तपाईँहरूको ठाउँका ठाउँ पेमेन्ट दिन्छौँ भनेको कुरा ठुलो कुरो भयो होइन।
नयाँ कुरो होइन, होइन, पेमेन्ट दिइरहेछु पनि, इमर्जेन्सीमा दिइ पनि रहेछु। यति राम्रो बाली त कुनै बाली नै छैन तराई।
यसको उत्पादन, अब चिनीको उत्पादनको बारेमा भन्दैन, चिनीको उत्पादन दैनिक कति अनि यो एक सिजनमा कति गर्नुहुन्छ सरदर?
अब चिनीको उत्पादन तपाईँको क्रसिङ अनुसार हुन्छ होइन, कहिले कम पनि हुन्छ कहिले बढी हुन्छ होइन।
दैनिक एभरेजमा कति हुन्छ लगभग, कति क्विन्टल गर्नुहुन्छ?
एभरेजमा तपाईँको दैनिकमा त्यही हजुरले सुन्नुभयो त्यहाँ 1500 2000 झन् 1500 1500देखि 2000सम्म
2000 क्विन्टल, झन्डै झन्डै 2000 क्विन्टल होइन, 1500देखि 2000 क्विन्टल चाहिँ चिनी मात्र उत्पादन हुन्छ दैनिक।
हुन्छ दैनिक, किनकि 20,000 22,000 23,000 24,000 क्विन्टल गन्ना पेल्छ यसले।
1000-1200 जना कामदार रहेको 1500देखि 2000 क्विन्टल चिनी उत्पादन गर्नेको तपाईँहरूको मुख्य बजार चाहिँ उत्पादन गरेको चिनी चाहिँ कहाँ कहाँ जान्छ?
नेपाल काठमाडौँ, नेपालगञ्ज, तपाईँको सुदूरपश्चिम प्रदेश होइन, भैरवा, बुटौल होइन, पोखरा, अल नेपाल।
नेपाल है। जो सबै अल नेपाल, सबै नेपालभरि जान्छ है। तपाईँहरूलाई शुभकामना छ थप व्यावसायिक सफलताको लागि, अग्रिम शुभकामना, थप शुभकामना पनि छ।
ल धन्यवाद मिडिया।
र यसरी रोजगारी दिनुभएको छ, योगदान पुर्याइराख्नु भएको छ, स्थानीयमा रोजगारीदेखि लिएर कृषक लाभान्वित भइराख्नु भएको छ होइन, प्रत्यक्ष होइन।
हजुर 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 हजुर
अनि एक बिघामै 6 लाखसम्म कमाउने सम्भावना देखाउनु भएको छ तपाईँले, 3 लाख खर्च होला, 3 लाख थप आउन सक्छ, फेरि जति उत्पादन गर्नुहोस् ल्याउनुहोस् भन्नुभएको छ।
छ छ छ हजुर धन्यवाद, ल धन्यवाद।
तपाईँहरूलाई शुभकामना, धन्यवाद, यसरी रोजगारी दिनुभएको छ, खुसी लाग्यो। हस्।